दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक, जय पहिचान भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो वैशाख 15 गते हुने उपनिर्वाचनमा मुढा चिन्हमा भोट किन? म भर्खरै केही महिना अगाडिबाट यहाँका राजनीतिक दलहरूले नेपाली जनताको अधिकार सुनिश्चित गर्न सकेनन्, उत्पीडितहरूको अधिकार सुनिश्चित गर्न सकेनन्। अब जसको मुद्दा उसको नेतृत्व भनेर हामीले उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति, वैकल्पिक पार्टी निर्माण गरेका छौँ। त्यो हो संयुक्त नागरिक पार्टी। संयुक्त नागरिक पार्टीले यो उपनिर्वाचनमा भाग लिएनौँ, हामीले लिएनौँ। कारण किन? हामीले भनेका छौँ, संयुक्त नागरिक पार्टीले भनेको छ, पहिचान र अधिकारको निम्ति, धर्म निरपेक्षताको निम्ति, पूर्ण समानुपातिक अधिकारको निम्ति यो चोटि सम्पूर्ण उत्पीडित जनता, पहिचानका पक्षधर, धार्मिक अल्पसंख्यकहरूको साझा उम्मेद्वार डकेन्द्र थेगिम लिम्बू हुनुहुन्छ। उहाँलाई एक मतका साथ जिताउनु पर्छ भनेर हामीले भाग लिएनौँ। आदरणीय जनसमुदायहरू, आजको यो माङ्सेबुङको भेलाले के भन्छ भने, यहाँको धुलो माटोले के भन्छ भने, डकेन्द्र थेगिम लिम्बूको विजय भएको छ, सुनिश्चित भएको छ भन्ने दर्शाएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ एमाले, काङ्ग्रेस, माओवादीका कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने, अनि रासपा भन्ने एउटा फटाएको पार्टीका कोही साथीहरू हुनुहुन्छ भने, एउटा भ्रष्टाचारीको कोही साथीहरू हुनुहुन्छ भने, तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली जनता, 70,000 नेपाली जनताले त्याग तपस्या र बलिदानी पूर्ण ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको विरुद्धमा रहेको रवि लामिछाने, जसले शान्ति, जसले धार्मिक स्वतन्त्रताको बारेमा चाहिँ संस्कृति मन्त्रीले बोल्दाखेरि उनले संस्कृति मन्त्रीको राजीनामा माग्ने तिनै भ्रष्टाचारी हुन्, तिनै गुण्डा नाइके हुन्, तिनै रवि लामिछाने हुन्। संस्कृति मन्त्री एउटा किराँतीको छोराले धर्मनिरपेक्षताको लागि बोल्दाखेरि राजीनामा माग्ने यस्ता खालका कुख्यात अपराधी, किनभने किन अपराधी भन्दैछु त भन्दाखेरि यिनीको नाम जोडी जोडी एकजना पत्रकारले भनेका छन्, मलाई मार्ने रवि लामिछाने हो, यो अपराधी हो भनेर मर्ने बेलामा कसैले एउटालाई अपराध लगाएर मर्दैन। दाजुभाइ तथा दिदीबहिनीहरू, मर्ने बेलामा कसैले भन्दैन कि फलाना मान्छे अपराधी हो। एकजना पत्रकारले भनेका छन् र उनी रवि लामिछाने मेरो हत्यारा हो, रवि लामिछाने अपराधी हो, यो यसले गर्दाखेरि म मर्न बाध्य भएँ भनेर उनले आत्महत्या गरेका छन्। केही उनले हामी हत्यारा भन्न सक्दैनौँ। आज सयौजना मानिसहरूले, देशका राष्ट्रिय मिडियाहरूले सबैले भ्रष्टाचारी भनेर उसको नाम किटान गरिरहँदाखेरि पनि उनी राज्य सत्ताको दुरुपयोग गरेर, गृह मन्त्रालयको दुरुपयोग गरेर उनीले राज्य सत्ता कब्जा गरिरहेका छन्। यस्ता विकृतिको विरुद्धमा डेकेन्द्र थेगिम हो, यस्ता भ्रष्टाचारीको विरुद्धमा डेकेन्द्र थेगिम हुन्। अनि म भन्न चाहन्छु, आज किराँत धर्मगुरुको रहेको यो पवित्र भूमि माङ्सेबुङमा म रहिरहँदाखेरि म आस्थाका हिसाबले म एउटा पार्टीको अध्यक्ष हो, तर मेरो व्यक्तिगत आस्थाका हिसाबले म क्रिस्चियन धर्मावलम्बी हो। म आज माङ्सेबुङमा किराँत आस्थाका एकजना गुरु अभियन्ता डकेन्द्र थेगिम लिम्बूले विजय हुनुपर्छ भनेर म यहाँ आएको छु काठमाडौँबाट। म त्यत्तिकै आएको होइन। यो धर्मनिरपेक्षता रवि लामिछाने भ्रष्टाचारीले जस्ता ल्याएको होइन। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीले शहादत प्राप्त गरेर ल्याएको धर्मनिरपेक्षता जोगाउन अब तपाईँ हामी तमाम एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यदि एमाले, काङ्ग्रेस, माओवादी, रासपाका साथीहरू तपाईँ त्यहीँ रहनुहोस्, तर भोट चाहिँ चुनाव चिन्ह मुढामा दिएर एमाले, काङ्ग्रेस, रासपाका साथीहरू तपाईँहरूले तपाईँहरूको नेताको पछि लाग्नुहोस्, तपाईँको पार्टीको झन्डा बोक्नुहोस्, तर यो चोटि पहिचान, समानता, अधिकार र धर्मनिरपेक्षताको सुनिश्चित गर्नका निम्ति तपाईँले मुढा चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजय गराउन म हार्दिक अनुरोध गर्दछु। म त्यति मात्रै भन्दिनँ, यदि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, रासपामा भएर यो पहिचान र अस्तित्वको आन्दोलनमा लाग्ने डेकेन्द्र थेगिमलाई तपाईँले भोट दिएर दिँदाखेरि तपाईँलाई कारबाही गर्यो भने तपाईँको राजनीति गर्ने जिम्मा, तपाईँको राजनीति सुनिश्चित दलमर्दन कामी संयुक्त नागरिक पार्टीले गर्नेछ भन्ने म घोषणा गर्न चाहन्छु। अब तपाईँ डराउनु पर्दैन। अब काङ्ग्रेस, एमाले, माओवादी, रासपाका ती तथाकथित अन्धा जातिवादीहरूले कारबाही गरेर म अब पार्टीबाट बाहिर हुनुपर्ने भयो भनेर डराउनु पर्दैन। हिजो मेरा पिता पुर्खाले तपाईँलाई खुकुरी बनाएर सेवा सुविधा दिए, तपाईँलाई कुट्टो कोदालो बनाएर सेवा सुविधा दिए, मेरा दाजुभाइ दिदीबहिनीले जुत्ता सिलाएर कपडा सिलाएर सेवा सुविधा दिए। अब राजनीतिक रूपमा तपाईँको अधिकार सुनिश्चित गर्न दलमर्दन कामी संयुक्त नागरिक पार्टी हाजिर भएको छ भन्ने उद्घोष गर्दै यो चुनावमा, यो वैशाख 15 गतेको चुनावमा यो चुनाव चिन्ह मुढामा भोट दिएर अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अपिल गर्दै म आफ्नो भनाइ यहाँनिर राख्न चाहन्छु। जय नागरिक, जय पहिचान, जय मुढा।